त्रिभुवन विश्वविद्यालय त्रिवीमा प्राध्यापकहरूले अध्ययन बिदाको दुरुपयोग गर्दा राज्यलाई 2 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक नोक्सानी भएको देखिएको छ। तलबसहित अध्ययन बिदामा विदेश भएका प्राध्यापकहरू नफर्किँदा विश्वविद्यालयको शैक्षिक प्रणाली र वित्तीय अवस्थामै गम्भीर असर परेको छ। डाक्टर जीवन काफ्लेको संयोजकतामा गठित छानबिन समितिका अनुसार 398 जना प्राध्यापकले अध्ययन बिदाको दुरुपयोग गरेको पाइएको छ। तीमध्ये 191 जना बिदा सकिएर पनि नफर्किएको र 207 जनाले अध्ययन नै पुरा नगरेको विवरण सार्वजनिक भएको छ। त्रिवीको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 अनुसार अध्ययन बिदा लिएपछि निश्चित अवधिसम्म सेवा गर्नुपर्ने र नफर्किएमा तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्नुपर्ने व्यवस्था भए पनि धेरैले यसको पालना नगरेको पाइएको छ। समितिका अनुसार कतिपय प्राध्यापकले त्रिवीको तलब सुविधा लिएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा र युरोप जस्ता देशमा स्थायी रूपमा बसोबास गरेको देखिएको छ। प्रारम्भिक प्रतिवेदनले एक उप प्रधानाध्यापकको औसत तलबका आधारमा 5 वर्षको अवधिमा करिब 2 अर्ब रुपैयाँ बराबरको राज्य कोष दुरुपयोग भएको देखाएको छ। यस विषयमा सरकारको समेत ध्यान आकर्षण भएको छ। प्रधानमन्त्री बालेन शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले गम्भीर चासो व्यक्त गरेपछि त्रिवीले असुली प्रक्रिया तीव्र बनाएको छ। हालसम्म 20 जना प्राध्यापकले 6 करोड 50 लाख रुपैयाँ फिर्ता गरिसकेका छन् भने 50 भन्दा बढी फिर्ता प्रक्रियामा रहेका छन्। फिर्ता गर्नेहरूमा केही सदस्य समेत रहेका छन्। त्रिवीले अब पत्रचारपछि सम्पर्कमा नआउने प्राध्यापकहरूको नाम सार्वजनिक गर्ने र कानुनी कारबाहीका लागि सिफारिस गर्ने तयारी गरेको छ। असुल गरिएको रकमलाई निवृत्ति भरण कोषमा राख्ने निर्णय पनि गरिएको छ।